स्वागत छ साथीहरू यो अर्को नयाँ भिडियोमा। कोशी प्रदेश लोक सेवा आयोग विराटनगरले अब केही दिनमा सहायक पाँचौं तहको विभिन्न पदहरूको बिज्ञापन खोल्दैछ। सो यो भिडियोमा चाहिँ तपाईहरुलाई म सहायक पाँचौं तह नायब सुब्बा सोसरको प्रशासन सेवातर्फ सामान्य प्रशासन, लेखा, राजस्व र आन्तरिक लेखा परीक्षणतर्फ चाहिँ पाँचौं तहको पाठ्यक्रम के रहेको छ, तपाईहरुले के के विषयवस्तुहरू पढ्नुपर्छ, परीक्षा कसरी सञ्चालन हुन्छ लगायतको सम्पूर्ण डिटेलमा जानकारी गराउँदैछु। यदि तपाईहरु पनि पाठ्यक्रमबारे कम्प्लिटली बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनुहोला। तपाईहरुको परीक्षा तीनवटा चरणमा हुन्छ। तपाईहरुको प्रथम चरणमा तपाईहरुको एमसीक्यू बेस्डको एक्जाम हुन्छ, जहाँ चाहिँ लिखित परीक्षा यो वस्तुगत हो, एमसीक्यू बेस्डको 100 मार्क्सको परीक्षा हुन्छ। द्वितीय चरणमा तपाईहरुको लिखित परीक्षा हुन्छ, विषयगत एन्सर लेख्ने खालको 100 मार्क्सको, र अन्तिममा चाहिँ कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुन्छ। यसरी तपाईहरुको ओभरअलमा 240 पूर्णाङ्कको परीक्षा हुन्छ। अब परीक्षाको योजना भनेको चाहिँ कसरी हुन्छ भन्ने कुरालाई सरसर्ती हेरौँ। फर्स्ट पेपरमा तपाईहरुको जीके र आइक्यू आउने हो, 100वटा प्रश्न, 40 पास मार्क्स। तपाईहरुलाई 50वटा प्रश्न आउँछ, 2 अङ्क कोटाको 45 मिनटको समय पाउनुहुनेछ। त्यस्तै गरी अब द्वितीय चरणमा तपाईहरुको समसामयिक अध्ययन र सार्वजनिक सेवा सम्बन्धी पढ्नुपर्ने हुन्छ। यसमा तपाईहरुको 100 पूर्णाङ्कको परीक्षा हुन्छ, 40 उत्तीर्णाङ्क हो। तपाईहरुलाई यसमा छोटो उत्तर आउने प्रश्नहरू 8वटा सोधिनेछ 5 अङ्क कोटाको, र लामो उत्तर आउने प्रश्न 6वटा आउँछ 10 अङ्क कोटाको। यसरी तपाईहरुले 14वटा प्रश्न सल्भ गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले 3 घन्टाको समय पाउनुहुनेछ। यो तपाईहरुको लिखित भयो। अब तपाईहरु यदि फर्स्ट पेपर पास हुनुभयो भने लिखितमा जानुहुनेछ र लिखितमा नै राम्रो गर्नुभयो भने तपाईहरु अन्तर्वार्तामा पुग्नुहुनेछ, जहाँ चाहिँ कम्प्युटरसिप परीक्षण तपाईहरुको 10 मार्क्सको हुन्छ र व्यक्तिगत अन्तर्वार्ता 30 मार्क्सको गरेर तपाईहरुलाई 40 मार्क्सको इन्टरभ्यू हुने गर्छ। सो यसरी तपाईहरुको परीक्षा सञ्चालन हुन्छ। पत्र चाहिँ नेपाली वा अङ्ग्रेजी भाषामा हुनेछ भनेको छ, अङ्ग्रेजी अथवा नेपालीमा सोध्न सक्नेछ। तपाईहरुले लिखित परीक्षाको भाषाको माध्यम चाहिँ नेपाली, अङ्ग्रेजी वा दुवै है, जुन ल्याङ्ग्वेजमा लेख्न नै हुन्छ, मिक्स लेख्न पनि तपाईहरुले सक्नुहुन्छ। अर्को भनेको तपाईहरुले यदि गलत एन्सर दिनुभयो एमसीक्यू बेस्डमा भने 20% मार्क्स काटिन्छ। यो सबैतिर यही लागू भइहाल्छ। अरू कुराहरू बुझ्नुहुनेछ। यहाँनिर एउटा भनेको प्रथम चरणको लिखित परीक्षा जुन तपाईहरुको एमसीक्यू बेस्डको एक्जाम हुन्छ त्यसमा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा समावेश गरिनेछ भनेको छ। सो तपाईहरुले पास गर्नै पर्नेछ फर्स्ट पेपरमा 40 मार्क्स ल्याएर। र अर्को कुरा इम्पोर्टेन्ट, लिखित परीक्षाको फर्स्ट फेजको जुन एमसीक्यू बेस्डको एक्जाम दिनुहुन्छ त्यसको चाहिँ 100% अङ्क जति ल्याउनुहुन्छ त्यति मार्क्स चाहिँ सेकेन्ड फेजको प्राप्ताङ्कसँग जोडेर चाहिँ त्यसको आधारमा तपाईहरुको लिखितको नतिजा आउँछ। भनेपछि तपाईँले फर्स्ट पेपरमा जति धेरै मिलाउन सक्नुभयो त्यति राम्रो तपाईहरुको मार्क्स जोडिन्छ। अब तपाईँले यसमा पढ्नुपर्ने विषयवस्तुलाई सरसर्ती हेरौँ। अब एमसीक्यू बेस्डको एक्जाम जीके आइक्यू तपाईहरुको सबै प्रदेशको सहायक पाँचौं तहको पाठ्यक्रम एउटै नै छ, सबै मिल्छ। अब यहाँ तपाईँले पढ्नुपर्ने भनेको एउटा भूगोल छ, विश्वको भूगोल। त्यस्तै गरी चाहिँ यहाँ अब विभिन्न कुराहरू पढ्नुपर्छ विश्वको भूगोलमा हैन। त्यस्तै गरी नेपालको भूगोल भनेको छ धरातलीय स्वरूपको किसिम र विशेषता, प्राकृतिक स्रोत किसिम र उपलब्धि र वर्तमान अवस्था, त्यस्तै गरी भौगोलिक विविधता र जनजीवन हैन, यी टपिकहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपालमा पाइने हावापानीको किसिम, त्यसको विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक उपार्जनमा विविधता, यी लगायतका कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी इतिहास सम्बन्धी पढ्नुहुन्छ तपाईँहरूले। यहाँ इतिहासमा चाहिँ विश्वको इतिहास, म्याग्ना कार्टा, औद्योगिक क्रान्ति हैन, प्रथम र द्वितीय विश्वयुद्ध सम्बन्धी पढ्नुपर्ने हुन्छ। त्यसरी नेपालको इतिहासमै किराँतकाल, लिच्छवीकाल, मध्यकालमा यसको सामाजिक आर्थिक अवस्था के थियो, त्यस्तै गरी आधुनिक इतिहास, राजनीतिक घटनाक्रम, यसका कारण परिणामहरू, त्यस्तै गरी लोकतन्त्रका लागि भएका आन्दोलनहरू, यी विषयहरू तपाईँले पढ्नुपर्छ। त्यस्तै गरी अर्को टपिक भनेको नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था छ। यसमा प्रथा, परम्परा, मूल्य मान्यता, जात जाति, धर्म, संस्कृति पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधार, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत, यी टपिकहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले अब यहाँनिर कोशी प्रदेशको भौगोलिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक अवस्थाबारे जानकारी हैन। त्यस्तै गरी विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धीमा विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, त्यस्तै गरी जैविक प्रविधि, सूचना सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, त्यस्तै गरी क्रम विकास, वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य पोषण सम्बन्धी, त्यस्तै गरी दैनिक जीवनमा प्रयोग हुने वस्तु, साबुन, प्लास्टिक, रेसा, काँच, मल, कीटनाशक औषधि, यी टपिकहरूबाट तपाईँहरूले जीके पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को भनेको पारिस्थितिक पद्धति र वातावरण छ हैन, यी टपिकहरू पढ्नुपर्छ। त्यस्तै गरी तपाईँले युएनओ, सार्क, आसियान, बिमस्टेकहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी राष्ट्रिय अन्तर्राष्ट्रियका यो तपाईँहरूको चाहिँ नवीनतम गतिविधि भनेको करेन्ट अफेयरहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपालको अर्थतन्त्र र यसका विशेषता, राष्ट्रिय र प्रादेशिक आबादी योजनाको दिगो विकासका लक्ष्य हैन, नेपाली भाषामा शुद्ध लेखन, यी विषयहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो व्याकरणबाट पनि आउँछ है। सो यो कुराहरू भयो। अङ्ग्रेजीमा तपाईँहरूको नाउन, प्रोनाउन, अब्जेक्टिभ, एडभर्ब, भर्बहरू पनि यसमा तपाईँहरूलाई सोध्नेछ। त्यसै गरी अब बौद्धिक परीक्षण अथवा आइक्यूमा चाहिँ तपाईँहरूको शाब्दिक तार्किक परीक्षण छ। यहाँनिर अब विभिन्न हैन verbal reasoning, such as series, analogy हैन, क्लासिफिकेसन, कोडिङ डिकोडिङहरू, missing character, common property, matrix, direction, distance पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी मात्रात्मक र सङ्ख्यात्मक अङ्क सम्बन्धी भनेको छ। यसमा अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्याहरू, मेट्रिक्स, तथ्याङ्क, व्याख्या हैन, अङ्कगणितीय चेक, यी भिन्न दशमलव अनुपात, म्याथ रिलेटेड पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी तार्किक अशाब्दिक तार्किक परीक्षण भनेको छ, यो चित्रसँग सम्बन्धित हुन्छ नि, वर्ग, आयत, यी विषयहरू पढ्नुपर्ने हुन्छ। यसरी तपाईँहरूको फर्स्ट पेपरमा चाहिँ 100 पूर्णाङ्कको परीक्षा आउँछ र कस्तो प्रश्न सोधिनेछ भनेर केही स्याम्पल प्रश्न पनि दिएको छ, तपाईँहरूले यसलाई सरस्वती हेर्न सक्नुहुनेछ होइन। तपाईँहरूलाई यसरी चाहिँ प्रश्नहरू आउने गर्दछ, यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँहरूको द्वितीय पत्र लिखित पेपरमा चाहिँ कस्तो खालको प्रश्न आउँछ भन्ने कुरालाई हेरौँ। अब समसामयिक अध्ययन र सार्वजनिक सेवा पढ्नुपर्ने हुन्छ, जसमा खण्ड एमा चाहिँ तपाईँहरूलाई 30 अङ्कको प्रश्नहरू आउने गर्छन्। यसमा तपाईँहरूले पढ्नुपर्ने विषय भनेको नेपालको भौगोलिक अवस्था, विशेषता, त्यस्तै गरी चाहिँ हावापानी, जल सम्पदा, वन सम्पदा, आर्थिक विकास होइन, नेपालको विकासका पूर्वाधार, आर्थिक विकासका सम्भाग, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, योजनाबद्ध विकासक्रम, जनसङ्ख्या व्यवस्थापन, वातावरण व्यवस्थापन, दिगो विकासका लक्ष्य र नेपालको अवस्था, त्यस्तै गरी अन्तर सम्बन्धित विषयहरू, त्यस्तै गरी चाहिँ विपद व्यवस्थापन, महामारी व्यवस्थापन, तिनको सहकार्य, प्रदेश सरकारको भूमिका होइन, कोशी प्रदेशको प्रचलित प्रमुख जात जाति, धर्म, भाषा, संस्कृति के छ कोशी प्रदेशमा विशेष गरी, त्यस्तै गरी उपभोक्ता हित संरक्षण सम्बन्धी जानकारी, यी टपिकहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड खमा तपाईँलाई 30 अङ्ककै आउँछ। यसमा चाहिँ तपाईँले संविधानसँग रिलेटेड है, नेपालको संविधान सम्बन्धी पढ्नु पर्यो, यसका चाहिँ केही धाराहरू, त्यस्तै गरी चाहिँ अनुसूचीहरू अनि यसका विशेषताहरू पढ्नु पर्यो। संहिताको अवधारणा, नेपालको अभ्यास होइन, नागरिक चेतना, कानुनको अर्थ, कानुन राज्य, समावेशीकरण, राज्य शक्तिको बाँडफाँड, स्थानीय तहको न्यायिक अधिकार, त्यस्तै गरी स्थानीय कार्यपालिका व्यवस्थापिका, सङ्घ प्रदेश स्थानीय तहबीच अन्तर सम्बन्ध, प्रदेश कार्यपालिका व्यवस्थापिका, मुद्दा मामिला र त्यसको प्रतिरक्षा सम्बन्धी जानकारी टपिकहरू पढ्नुपर्छ। खण्ड सीमा तपाईँहरूलाई 40 अङ्कको प्रश्न आउँछ। यसमा चाहिँ सार्वजनिक सेवा एवं व्यवस्थापन भन्ने छ। यसमा चाहिँ तपाईँले कार्यालय व्यवस्थापनमा कार्यालय व्यवस्थापनको अवधारणा महत्त्व, कर्मचारीको आचरण, अभिलेख व्यवस्थापनको उद्देश्य आवश्यकता, कार्यालयमा सञ्चारको महत्त्व, एमआइएस सम्बन्धी यसमा रहेका चाहिँ समस्या महत्त्व, टिप्पणी लेखनको महत्त्व, सहजीवन मुचुल्का, बैठक व्यवस्थापन, गुनासो व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, यी टपिकहरू तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी गोष्ठी कार्यशाला, समय व्यवस्थापन होइन, यसको महत्त्व, यी टपिकहरू पढ्नुपर्छ। त्यस्तै गरी अर्को तपाईँहरूको लेखा राजस्व सम्बन्धी छ। यसमा चाहिँ सरकारी लेखा प्रणाली, लेखा परीक्षण सम्बन्धी जानकारी, सरकारको आर्थिक कार्यभार, विनियोजन, राजस्व धरोटी र एजेन्सी, राजस्व प्रशासन होइन, त्यस्तै गरी राजस्व र खर्चको बाँटवारी, बजेट सम्बन्धी जानकारी, स्थानीय तहको आर्थिक कार्यप्रणाली, अन्तर सरकारी वित्तीय हस्तान्तरण, राजस्व अधिकार परिचालन, त्यस्तै गरी सङ्घ प्रदेश स्थानीय तहको कर तथा गैर करका अधिकार क्षेत्र, राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था यो संविधानमा पाउनुहुनेछ, त्यहाँबाट पढ्नु पर्यो। त्यस्तै गरी आर्थिक प्रशासन सूचना प्रणालीमा तपाईँहरूले यो सूत्र, रिम्स, टिएसएल, एलएमबिएस होइन, पिएलएमआइएस, प्याम्सहरू यी तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाहमा विभिन्न यसको चाहिँ अर्थ महत्त्व, त्यस्तै गरी व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन, सार्वजनिक खरिद सम्बन्धी सामान्य जानकारी, कोशी प्रदेश सरकारको गठन, त्यस्तै गरी चाहिँ सङ्घ प्रदेश स्थानीय तहको कर्मचारी व्यवस्थापन सम्बन्धी कानुन, स्थानीय सरकार सञ्चालन ऐन, भ्रष्टाचार निवारण ऐन, सङ्घ प्रदेश स्थानीय तहको समन्वय र अन्तर सम्बन्ध 2077, सूचना हक तथा सम्बन्धी कानुनी व्यवस्था, यी टपिकहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँहरूलाई 100 पूर्णाङ्कको परीक्षा आउँछ। नमुना प्रश्नको रूपमा नि यहाँ केही दिएको छ, तपाईँहरूले सरस्वती भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। र कम्प्युटर सिप परीक्षणमा तपाईँहरूलाई Nepali typing, English typing, Word सम्बन्धी, एक्सेल सम्बन्धी र प्रेजेन्टेसन सम्बन्धी, इमेल इन्टरनेट सम्बन्धी गर्नुपर्ने हुन्छ। त्यस्तो धेरै गाह्रो हुँदैन होइन। सो सरस्वती चाहिँ तपाईँहरूले कोशी प्रदेश सहायक पाँचौँ नायब सुब्बा सोसरको विज्ञापनमा आवेदन दिनुहुन्छ भने यी टपिकहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सो आशा छ बुझ्नुभयो होला। र तपाईँले र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गर्नुहोला र यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। भ्याकेन्सी आउने बित्तिकै म तपाईँहरूलाई भ्याकेन्सीको अपडेट सहितको भिडियो पनि राख्ने नै छु र विभिन्न तयारी सामग्री जीके, आइक्यू, त्यस्तै गरी लिखित पत्रका पेपरहरूको पनि तयारी सामग्रीहरू अपलोड गर्दै जानेछु। भिडियोलाई साथ दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद।